अति नै पूजनीय गुरु हाम्रो तबेलामा हाम्रो क्याप्जे डुल्पा रिम्पोछे, उहाँलाई म हृदयदेखि एकदमै नमन गर्न चाहन्छु। त्यसपछि आज उपस्थित हुनुभएका हाम्रा दुईजना अति नै आदरणीय गुरु, दुईजना लोपेन्दा, उहाँहरूलाई पनि म हृदयको एकदमै गहिराइबाट म सधैँ नमन गर्न चाहन्छु। साथै उपस्थित लामागण अनि सम्पूर्ण मेरा धर्ममित्रहरूलाई पनि टासी देलेक। म सुषमा राई, हजुरहरूभन्दा धेरै जुनियर। जसरी हजुरहरू आफ्नो धर्मको बाटोमा यात्रामा धेरै अघि पुगिसक्नुभयो, त्यसरी म पनि तपाईँहरूलाई पछ्याउँदै अघि बढ्ने कोसिस गरिरहेको छु। र आज यस दिनमा म हजुरहरूलाई नै भेट्न, यी अनुहारहरूलाई नै हेर्ने लोभले म यहाँ आएको हुँ। आजसम्म त मैले टिचर्स डे, गुरु दिवस भनेर सेप्टेम्बर 5 तारिकको दिनलाई मात्रै मनाउँदै आइरहेको थिएँ, तर आज यहाँ आएर थाहा भयो, गुरु दिवस यसरी नौलो ढङ्गमा, यसरी अनौठो ढङ्गमा धार्मिक परिवेशमा पनि अति नै राम्रोसँगले मनाइँदो रहेछ। अनि यो दिन अनि यो अवसर मेरो जीवनमा प्रदान गर्नुहुने मेरा क्याप्जे डुल्पा रिम्पोछे, ल्युने साधना ग्रुपका सम्पूर्ण धर्ममित्र साथै हाम्रा चिफ एडमिनहरूलाई म धेरै धेरै थुजेछे भन्न चाहन्छु। अनि गुरु हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ, गुरुको इम्पोर्टेन्स कति धेरै छ भन्ने कुरा त अघि हाम्रा चिफ एडमिन रिता म्याडमले एकदमै वृत्तान्त भनिसक्नु भएको छ। तर मेरो जीवनमा चाहिँ गुरुको कति महत्त्व छ भन्ने कुरा म एकदमै छोटोमा भन्छु, किनभने समयलाई हामी मध्यनजर गरौँ। म तथागत क्लासबाट बिहान बेलुकाको ल्युने साधना ग्रुपमा जोडिएको केवल 2 महिना जति मात्र भयो। हामी सबैको जीवनमा गुरुको एकदमै ठुलो भूमिका हुन्छ। हामी सबैलाई गुरु चाहिन्छ भन्ने कुरा त मलाई थाहा थियो, तर हामी सबैको जीवनमा, प्रत्येकको जीवनमा गुरुको महत्त्व चाहिँ कति धेरै हुँदो रहेछ भन्ने कुरा मैले यस साधना क्लास गर्न थालेदेखि मात्र थाहा पाएँ। त्यसभन्दा अगाडि मेरो जीवन एकदमै, मेरो जीवनको गति कुन चाहिँ दिशामा गइरहेको थियो, यस्तो वेगले गइरहेको थियो, जसको कुनै उद्देश्य थिएन, जसको कुनै गन्तव्य थिएन। तर जब मैले यस साधना ग्रुपमा जोड्ने अवसर पाएँ, यहाँ हाम्रो लोपेन्दाहरू जस्तो गुरुहरूलाई पाएँ मेरो जीवनमा, अहिले मलाई लाग्छ मैले मानव जीवन बुझिसकेको छु, कर्म हेतु फल बुझिसकेको छु। अनि म यस धरतीमा आउनको, म जन्मिनुको कुनै ठुलै उद्देश्य छ। अहिले मैले मेरो लक्ष्य भेटेको छु यहाँहरूलाई पाएर। कहिलेकाहीँ म सोच्छु एक्लै, त्यतिखेर म एकदम आँसु आउँछ, म भावुक हुन्छु। कास मैले यो समूह, यति राम्रा धर्ममित्रहरूलाई नभेटेको भए, यस्ता गुरुहरू नभेटेको भए मेरो जिन्दगी त्यही अँध्यारोमै हुने थियो, जसको कुनै उद्देश्य छैन, पशुकै जस्तो जिन्दगी। जसरी पशुको कुनै उद्देश्य हुँदैन, जन्मिएपछि खानु, सुत्नु, सन्तान उत्पत्ति गर्नु, केवल त्यति नै। मेरो पनि जिन्दगी त्यसरी नै भौतिक साधनहरू, भौतिक खुसी, भौतिक सुखहरूको पछाडि नै दौडिरहेको हुने थियो। तर आज आएर मैले धर्मलाई बुझ्ने मौका पाएँ, यस्ता गुरुहरू पाएँ, म धन्य छु। म एकदमै कहिलेकाहीँ आफै भावुक हुन्छु, यति साह्रो म क्लासमा पनि रोइपठाउँछु एक्लै, कतै मलाई देखिरहेको छैन कि भन्ने लाज लाग्छ। तर पनि के गर्नु, यो हुँदैन रहेछ। मेरो मनमा यस्तो करुणा जगाइदिनु भएको छ यहाँ गुरुहरूले। आज म तपाईँहरूको प्रत्येकको अनुहारमा करुणामय चेलीचेली देखिरहेको छु। तपाईँहरू प्रत्येकमा मैले बुद्ध नै देखिरहेको छु। मैले पनि प्रत्येक दिन, प्रत्येक पाइलामा म बुद्ध हो, म धर्म, म सङ्घ हो भनेर हिँड्ने गरेको छु। अनि मेरा गुरुहरूलाई सधैँ साथ लिएर हिँड्ने गरेको छु। अनि मलाई आजभोलि लाग्छ कि म कुनै पनि परिस्थितिमा, कुनै पनि कस्तै सिचुएसनमा, कस्तै व्यक्तिहरूको अगाडि पनि मलाई आजभोलि त्यस्तो खालको एक प्रकारको अन्योल, डर त्यस्तो खालको लाग्दैन, किनभने मेरा गुरुहरू मेरो साथमा हुनुहुन्छ। मेरा चावालालाई म सधैँ शिरमा राखेर हिँड्ने गरेको छु। बिहान बेलुका उहाँको लागि प्रार्थना गर्छु। उहाँ हाम्रो निम्ति अझै धेरै बाँचिदिनुपर्छ। मेरो पनि भाग्य राम्रो छ होला, कुनै दिन म उहाँको पनि दर्शन गर्न पाउँछु। त्यो एउटा स्वार्थले मेरै निम्ति भए पनि उहाँ बाँचिदिनुपर्छ भन्ने लाग्छ। हुन त त्यो सम्पूर्ण प्राणीको लागि उहाँ बाँच्नुपर्छ, तर मेरो त्यो सानो स्वार्थ हो, मैले उहाँको दर्शन एक दिन पाउँछु भन्ने लोभ छ। त्यसैले म मेरो दुईजना गुरुहरूको निम्ति पनि सधैँ प्रार्थना गर्ने गर्छु बिहान बेलुका। उहाँहरूले जसरी हाम्रो निम्ति धर्म देशना गर्नुभएको छ, यो मौका दिनुभएको छ, यस्तो मौका अरू अरूले पनि पाउनुपर्छ। जसरी हामी यहाँ भेला भएका छौँ, यसरी धर्मको विषयमा चर्चा गर्ने हामीले यो अवसर, यो परिवेश पाएका छौँ, यस्तो अरूले पनि पाउनुपर्छ भन्ने लाग्छ मलाई। र उहाँहरूको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्छु सधैँ सधैँ। उहाँहरूले जसरी आफ्नो व्यस्तता, आफ्नो शरीरको दुखाइ, आफ्नो कतिपय पीडाहरूलाई पर सारेर हाम्रो निम्ति एकदमै जहिले पनि समयमा आइदिनुहुन्छ है। त्यो कुरा देख्दा, उहाँहरूको त्यो समर्पण, त्यो निष्ठा धर्मप्रतिको देख्दाखेरि मलाई एकदमै म धन्य ठान्छु कि मैले उहाँहरूको साथ पाएँ। र गुरुको महिमा गाएर हामीले कहिले पनि सक्दैनौँ है। अघि मरिता म्याडमले धेरै राम्रोसँग भन्नुभयो। म यति भावुक भइरहेको थिएँ त्यतिखेर, यति डुबिरहेको थिएँ। फेरि लगत्तै पछाडि यहाँ हाम्रो एकजना आएको म आमाको खबर सुन्दा उहाँ सँगसँगै म रोएँ, किनभने मेरो पनि अहिले आमा बिमारी हुनुहुन्छ। सधैँ म यताउता हिँड्दा आमाले चिया ठिक्क पारिदिनुहुन्थ्यो, तर आज मैले उहाँलाई ओछ्यानमै बिहान छिटो आउनु हतारमा तातो पानी पनि नदिकन आएँ। म पनि उहाँ सँगसँगै रोएँ। त्यो चाहिँ म केही बोल्न सक्दिनँ।